आज मासु लिएर आएको, मासु हैन, स्पेसल नेपाली खसीको मासु हैन। आज मासु रहेछ, कता खस्यो। नेपाली तरिकाले बनाएको साउदीमा मासु हैन, दामी पिस छ नि। यो हेकुलो, यो के अरे करङ हैन, यता राखौँ यसलाई। त्यही त गरेर हैन, सादा सादा तरिकाले खानुपर्छ। यसलाई त काट्नुपर्छ होला हो। चक्कु फेरि यस्तो दामी छ क्या मेरो, सेट सेट काटिहाल्छ नि हैन। यसलाई यता राखौँ, यसलाई यता राखौँ। तिन आइटम छ हैन। यो फल मासु हैन, भोलि यसलाई बोइल गरेर सादा खानुपर्छ। यसको यो करङ हो हैन, यसको सुप बनाउनु पर्छ। यो कोसो के गर्ने, यसलाई त फाल्नै पर्छ, कचरा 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 छ, कचरा फाल्यो। यस्तो राम्रो मासु छ कि आजको, हेर्नु त। My God, यसलाई ठुल्ठुलो पिस बनाऊँ कि सानो पिस बनाऊँ हो, बहुत बोसो रहेछ। यत्रो यत्रो बनाऊँ हो, किनभने चाहिँ यत्रो पिस भएपछि होइन, यत्रो यत्रो पिस भएपछि यो बोइल गरेर खान मिल्यो हौ भोलिको लागि होइन। यो सानो पिस यता, ए छुट्दैन त, यो सानो पिस यता। अलिकति प्लेट पुगेन कि मेरो यो मसिनो मासु होइन। यो ठुलो करङलाई यता राखौँ। यो ठुल्ठुलो पिस मात्रै छ कि आज काटेको खसी हो। यो यता राखिदिउँ होइन। सबै ठुल्ठुलो मासु छ, ठुल्ठुलो मासु छ, काट्नै झ्याउ लागिरहेको छ हो कसम। एक मिनट, मासु धेरै छ आज, यत्रो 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 मासु छ। यो कहिलेसम्म बनाउने हो? यत्रो यहाँ छ, यत्रो यहाँ छ, यत्रो यहाँ छ, यत्रो यहाँ छ। यसलाई काट्ने भाँडो पनि भएन हो, यसलाई त बोइल गर्न राख्नु पऱ्यो। अनि यो फल मासु यसलाई के गर्ने, यो पनि बोइलको लागि राखौँ। अनि यसलाई चाहिँ काटेर सानो हल्का पिस, सानो पिस बनाउँ है त। यसलाई सानो पिस बनाउनु पर्छ होइन। यसलाई यता राखौँ हो कि नै, यो सानो पिस बनाउनु पऱ्यो है त। यो सानो पिस हो, यसलाई किनभने करी बनाउने, करी चिकन करी भन्छ नि, मसिनो ग्रेभीवाला यो बनाउने होइन। यस्तो राम्रो मासु, यो लोकल मासु नि, यो आफैले तयार गरेको होइन, लोकल मासुको लागि तयार गरेको। यत्रो ठुल्ठुलो पिस छ, अब के गर्ने खै, काट्नै झ्याउ लागेको। यो त सेको बनाउनु जस्तो रहेछ, यसलाई यतै राखौँ। यो पनि सेको बनाउनु जस्तो छैन, पिस बनाएर राखौँ त। चक्कु कस्तो छ मेरो, लाग्छ नि होइन। या सानो पिस बनाइदिउँ। यस्तो काँचो फल मासु खानु भएको कहिले दामी हुन्छ। मजा आयो, दामी रहेछ दामी। यत्रो मासु के गर्ने, यत्रो मासु यार, कोही खाने मान्छे पनि छैन। अब भोलि चाहिँ आफै बनाएर दामी बनाएर खानुपर्छ। ल यस्तो राम्रो राम्रो मासु छ त, रातो फल मासु, यो त मसला लगाएर खाने जस्तो रहेछ। हेर्नु त के दामी मासु है, हेर्नु त कस्तो यो त छाला छ होइन, मासु कति राम्रो छ है, खाने आउनुहोस् है। यो मासुलाई सेक्नको लागि राख्नु पऱ्यो होइन। भोलिलाई टक्कै यसलाई यसरी अलिकति काटेर यस्तो बनायो भने दुई पिस, यस्तो दुई पिस काटेको क्या, फेरि नराम्रो फेरि यस्तो बनाइदिउँ के, यस्तो बनायो भने मजा आउँछ नि भोलि खाँदाखेरि। भोलि खानुपर्छ यसलाई मजाले है साथीहरू। हजुर पनि अब मासु कटिङको लागि सम्पर्क गर्ने भएपछि मलाई भन्नुहोस् के अरे, मजाले काटिदिन्छु। यो त टाउको नै रहेछ क्या, टाउको रहेछ यो त।
टाउकोलाई यता गरौँ साइडमा होइन। यो पनि फल मासु नै हो, यसलाई पनि मिक्स गरिदिउँ। कति धेरै छ हौ मासु त, अझै सकिँदैन हो, धेरै रहेछ मासु। यो मैले आज किनेको हो होइन, तर दामी छ है। यस्तो राम्रो बनाउनु भएको साथीहरूले, कसम। चक्कु भएन क्या हाम्रो, मेरो चक्कु छ नि राम्रो छैन होइन, तैपनि भन्छ नि आफ्नो चक्कुभन्दा होइन दिमाग लगाउनु पर्छ क्या, कसरी काट्नु हो, बुझ्नुभयो नि। मासु त कति हो कति कति काट्ने के, झ्याउ लगाइसक्यो, देख्नुभयो यसरी। ए मासु त हेर्नु त, देख्नुभयो कति छ, यति भइसक्यो यहाँनिर होइन। यो ठुल्ठुलो पिस छ नि, यो चाहिँ भोलि तेलमा तारेर खानलाई ठुल्ठुलो राखेको। अनि यो ठुल्ठुलो यता पनि छ है, यो ठुल्ठुलोहरू पिस छ नि, यसलाई सेको बनाउने होइन। यो ठुल्ठुलो फल मासु छ, यो भोलिको लागि होइन, थुप्रो छ। अब यो राख्ने भाँडो भएन, तैपनि अब त्यही पनि यो प्लास्टिकमै राख्दैछु है, यो अलगै हो। त्यही त। अब यो कलेजी हो फेरि, बुझ्नुभयो नि, काँचो काँचो कलेजी खानुभएको होइन, दामी छ काँचो कलेजी खायो भने तपाईँको लिभरको समस्या चट। यसरी बोइल गरेर अनि आम तरिकाले खानुपर्छ होइन। फेरि बोसो हाल्नु, यत्रो बोसो, यो बोसो के गर्ने, कचरामा फाल्ने, कचरामा हाल्ने काम छैन, धेरै भयो बोसो। ओ, यहाँ पनि रहेछ। टाउको त मासु नै चाहिएको थिएन, तर पनि साथीहरू देख्ने होइन, राखेर पर्छ, ग्रेभी बनाउनु मजा आउँछ होइन। यसलाई पनि यहीँ मिक्स गरिदिनु त साइडमै होइन। यहाँ राख्नुहोस् होइन, राम्रै छ, अझै पनि बाँकी रहेछ, अब कसरी काट्नु, यसलाई पनि यता राखौँ, धेरै हुन्छ मासु त। के हो यो? ओ my God, अझै बोसो छ यार, यो बोसो त एकै हालेछ पुरा साथीहरूले। ठिकै छ, बोसो पनि खानुपर्छ कहिले कहिले। नेपालमा बोसो पाएन भनेर रुन्छ मान्छेहरू, यो बोसो हेर्नु यस्तो छ। अब रेडी रहेछ होइन साथीहरू, हेर्नु मजाले। साथीहरू, यो अब भोलि पर्सि यसलाई चाइनिज स्टाइलमा बनाएर खानुपर्छ होइन। यो ठुलो पिसहरू यता राखौँ है त, यो फल मासुहरू, यो ठुलो हड्डीहरू, किनभने काट्ने भाँडो हुँदैन नि त हाम्रो यहाँसँग हामीसँग, त्यही भएर यसलाई पर्सि बोइल गर्ने, आफ्नो तरिकाले बनाउने, मस्त क्या, सादा। देख्नुभयो, यसलाई पर्सि देख्नुभयो, यसरी बनाएर खानुपर्छ हो कि नै? ल भोलि पर्सि खानुपर्छ है त, बोइल गरेर। अनि यसलाई खट्टा मिठा चुकिलो बनाएर खानुपर्छ। यसलाई साइड लगाइदिउँ होइन त, के गर्यो ल है त, एक भाग यहाँ। ल अब साथीहरू, बोसो थियो नि अघि मैले कचरा भनेको, फालेको छैन, यहीँ चाहिँ होइन। यसलाई अब राख्नुपर्छ है। अघि मैले साथीहरूलाई बोसो कचरामा फाल्दै भनेको थिएँ नि, फालेको होइन, यी राखेको हो। देख्नुभयो, यहाँ राखेको थिएँ, यतातिर हात गएको देख्नुभयो कि यी बोसो पुरै बोसो हो, यो बोसो राख्नुपर्छ होइन। अनि अब यसमा कटिङ मासु, एउटा मान्छे हो, अब कति धेरै खानु होइन। अब यो फल मासुलाई ए खसी यार, यता राख्नुपर्छ होइन। यो काटेको फल मासु छ नि त, ल सब मिक्स गरिदिउँ नि त, यहाँकोले पनि हालिदिउँ, सबै मिक्स गऱ्यो।
यसमा छ फल मासु। यसलाई पर्सि अर्को तरिकाले बनाउनु। यो फल मासु हैन, यो फल मासु ग्रेभी बनाउनलाई, यो बोइल गरेर चाइनिज मटन बनाउनलाई यो बोसो भइहाल्यो। अनि यसलाई फ्राई गरेर तेलमा च्वाइँ पारेर झ्वाइँ पार्नुपर्छ है त। अनि कस्तो भयो त? अनि यो त देख्नुभयो होला नेपाली कलेजो। Fantastic, very nice. I like you liver. I like you. अब यो पकाउने बेला, अनि यो पकाउने बेला यो कसरी पकाउने, यो चिज तीन आइटम फेरि आउँछ है।